वाइड बडी विमान खरिद प्रकरणमा पूर्व मन्त्री जीवनबहादुर शाही सहित 32 जना र कम्पनी विरुद्ध मुद्दा दर्ता गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। अख्तियारले दर्ता गरेको आरोपपत्रमा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपैयाँ 85 पैसा हिनामिना भएको उल्लेख गरिएको छ। अख्तियारले तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही, नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकार र मन्त्रालयका तत्कालीन सचिव शङ्कर प्रसाद अधिकारीलाई विपक्षी बनाएको छ। तिनैजनाबाट बिगो असुल गरी कैद सजाय गराउन पनि विशेष अदालतमा माग गरिएको छ। त्यस्तै निगमका तत्कालीन सञ्चालक समिति सदस्यहरू शिशिर कुमार ढुङ्गाना, बुद्धिसागर लामिछाने, टेकनाथ आचार्य, निमा निरु शेर्पा र मुक्तिनाथ पाण्डे विरुद्ध पनि मुद्दा दर्ता गरिएको छ। यससँगै निगम सञ्चालक समितिका सदस्य जीवन प्रकाश सिटौला र अच्युतराज पहाडीलाई पनि विपक्षी बनाइएको छ। पहाडी अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणका सञ्चालक समिति सदस्य हुनुहुन्छ। निगमका तत्कालीन कायम मुकायम निर्देशक रामहरि शर्मा सेणाई, तत्कालीन कायम मुकायम निर्देशक एवं हालका नायब महाप्रबन्धक जनकराज कालाखेती, तत्कालीन उपनिर्देशक प्रभास कुमार कर्मचार्य, तत्कालीन निर्देशक गणेश बहादुर चन्द, तत्कालीन कायम मुकायम निर्देशक कर्णबहादुर थापा र निमित्त निर्देशक सुभाष रिजाललाई पनि विपक्षी बनाइएको छ। अख्तियारले दायर गरेको मुद्दामा निगमका तत्कालीन नायब महाप्रबन्धक रमेश बहादुर शाह, निमित्त निर्देशक रविन्द्र कुमार शेरचन, तत्कालीन कायम मुकायम निर्देशक रविन्द्र श्रेष्ठ, तत्कालीन कायम मुकायम निर्देशक उपेन्द्र पौडेल, तत्कालीन उपनिर्देशक श्रवण रिजाल, तत्कालीन उपनिर्देशक पारस पौडेल, तत्कालीन निमित्त उपनिर्देशक उमेश पौडेल र तत्कालीन उपनिर्देशक बृहत मान तुलाधरलाई विपक्षी बनाइएको छ। यससँगै विमान आपूर्तिकर्ता र प्रस्तावकर्तालाई पनि विपक्षी बनाइएको छ।